सबैजनालाई नमस्कार। मेरो क्लासमा सबैलाई स्वागत छ। साथीहरू, यहाँ एउटा मैले फिगर राखेको छु ह्यान्डको। यसमा मैले लेबल पनि गरेको छु अब्स्ट्रक्टेड ब्लड भेसल्स। हेर्नुहोस् त, यहाँ ब्लड फ्लो नभएको चाहिँ देखाइरहेको छु मैले र dead tissue behind the obstruction भन्ने कुरा पनि देखाएको छु। यसबाट तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ होला मेरो विचारमा। आजको हाम्रो टपिक रहेको छ बर्जर्स डिजिज, जसलाई चाहिँ थ्रोम्बोएन्जाइटिस अब्लिटिरान्स टाओ भनेर पनि भनिन्छ। अब के रहेछ त यो, डिफाइन गरौँ। Buerger disease is a non atherosclerotic segmental inflammatory occlusive vascular disease that affect small and medium size artery and vein, mainly of the upper and lower limbs, strongly associated with the tobacco use. हेर्नुहोस् त, यहाँ कजेसदेखि लिएर के हुन्छसम्म मैले डेफिनेसनमा तपाईँहरूलाई भनेको छु। नन एथिरोस्क्लेरोटिक, जसमा चाहिँ प्लाक फर्मेसन भएको हुँदैन है, यो चाहिँ सेगमेन्टल हुन्छ र इन्फ्लामेटरी अक्लुसिभ, इन्फ्लामेसनको कारणले गर्दा अक्लुजन भएको हुन्छ। कुनमा त भन्दा मिडियम र स्मल आर्ट्री तथा भेनमा, होइन। यो चाहिँ केसँग एसोसिएटेड रहेछ त? टोब्याकोसँग। हेर्नुहोस् है, अब यसलाई मैले सर्टमा पनि अलिकति राखेको छु। It causes inflammation, formation of thrombus and blockage of the small and medium arteries and vein, reducing the blood flow भनेर यसरी पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। यो एउटा टाओ भनेको चाहिँ के रहेछ त? जसमा चाहिँ आर्टरी र भेन इन्फ्लामेसन हुँदो रहेछ, थ्रोम्बस फर्मेसन हुन्छ र थ्रोम्बस फर्मेसन भइसकेपछि आर्टरीको लुमेनलाई ब्लकेज गराउने भयो, होइन? अनि ब्लकेज भइसकेपछि ब्लड फ्लो चाहिँ रिड्युस हुने भयो। हेर्नुहोस् न, यहाँ मैले नर्मल ब्लड फ्लो र कन्स्ट्रिक्ट ब्लड फ्लो भनेर मैले यहाँ देखाएको छु। नर्मलमा डायमिटर यहाँ हेर्न सक्नुहुन्छ धेरै छ र कन्स्ट्रिक्टेडमा चाहिँ थोरै छ। जब अक्लुजन हुन्छ, ब्लड फ्लो के हुने भयो? कम हुने भयो। अब यसको इपिडेमियोलोजी हेरौँ। कमन इन यङ मेल, 20देखि 45 वर्षमा र फिमेलमा पनि इन्क्रिजिङ छ, किनभने स्मोकिङ, जो चाहिँ स्मोकर हुनुहुन्छ उहाँहरूमा चाहिँ यो बढ्दो छ। More common in Asia, including South Asia र मिडल इस्टमा पनि हुन्छ। Strongly link to cigarette smoking, bidi smoking, chewing tobacco है। सिगरेट मात्र नभइकन बिडी भनेको यो पहिला पहिला चाहिँ एकदमै थियो, आजकल पनि गाउँघरतिर चाहिँ खानुहुन्छ र जसले चाहिँ यो च्युइङ टोब्याको भनेको चाहिँ खैनी है। त्यस्तै गरेर कमन आर्टरिजहरू कुन कुन रहेछ त भन्दा anterior tibial artery, posterior tibial artery, peroneal artery, radial artery र अल्नर आर्टरी। यसको साइट हेरौँ। कमन साइटमा toe most common, feet, finger, hands, lower leg र फोरआर्म। यसलाई अब यसको इटियोलोजी, रिस्क फ्याक्टर हेरौँ। मेन कजेस भनेको टोब्याको एक्सपोजर, जुन कुरा मैले अघि नै पनि भनिसकेँ। Even minimal smoking can trigger disease. म धेरै खाँदिनँ, म थोरै मात्रै खान्छु भनेर पनि हुँदैन है। Passive smoking may worsen the condition. Passive smoker, जो चाहिँ आफै स्मोकर गर्नुहुन्न तर वरिपरि स्मोकिङ भइरहेछ भने उहाँ चाहिँ प्यासिभ स्मोकरमा पर्नुहुन्छ, उहाँलाई पनि रिस्क हुन्छ। अदर एसोसिएटेड फ्याक्टरहरूमा जेनेटिक प्रिडिस्पोजिसन भइहाल्यो, अटोइम्युन मेकानिजम, हाइपरकोआगुलेबल स्टेट र क्रोनिक पेरियोडोन्टल इन्फेक्सन। अब यो क्रोनिक पेरियोडोन्टल इन्फेक्सनमा चाहिँ जब लामो समयसम्म शरीरमा इन्फेक्सन हुन्छ, इन्फ्लामेटरी बायोमार्करहरू चाहिँ बढ्न थाल्छ र जसले गर्दाखेरि एग्राभेटिङको रोलमा काम गर्यो नि त यसले, होइन? यो जुन हाम्रो बर्जर्स डिजिज हुनको लागि चाहिँ यसले इन्भाइरोमेन्ट क्रिएट गर्ने भयो। प्याथोफिजियोलोजी हेरौँ। Chronic tobacco exposure, smoking, chewing, होइन, यसले चाहिँ के गर्ने भयो? Hyper sensitivity, immune reaction trigger हुने भयो र हाम्रो इन्डोथेलियल सेललाई चाहिँ इन्ज्योर गराउने भयो र इन्डोथेलियल सेल इन्ज्योर भइसकेपछि इन्फ्लामेटरी सेल इन्फिल्ट्रेसन हुन्छ। त्यसमा स्पेसली न्युट्रोफिल, लिम्फोसाइट, जायन्ट सेल्सहरू चाहिँ इन्फिल्ट्रेट हुन थाल्छ र त्यो इन्फिल्ट्रेट भइसकेपछि अब के गर्छ त यिनीहरूले भने सेगमेन्टल भास्कुलाइटिस गराइदिन थाल्छ है।
त्यस पछाडि यसमा चाहिँ सेगमेन्टल भास्कुलाइटिसमा small and medium arteries plus भेनमा पनि हुन्छ। अब यसमा हामीले एउटा के बुझ्नुपर्छ भने यो भास्कुलाइटिसमा चाहिँ जुन हाम्रो आर्टरीको लेयरहरू हुन्छ तिनवटा, त्यो तिनवटै लेयरलाई चाहिँ असर गरेको हुन्छ, प्यान आर्टराइटिस हुन्छ यसमा है। अनि अर्को चाहिँ इन्ट्रालुमिनल थ्रोम्बस फर्मेसन हुन्छ। जब हाम्रो यो भास्कुलाइटिस हुन्छ, भास्कुलाइटिस भइसकेपछि इन्डोथेलियल इन्ज्योर भइसकेपछि जब त्यहाँ इन्ज्योर हुन्छ, केमिकल ट्रिगरहरू आउँछ, प्लेटलेट एग्रिगेसन हुन थाल्छ, जसले गर्दा इन्ट्रालुमिनल थ्रोम्बस फर्मेसन हुन्छ है। अनि micro abscess inside the thrombus, त्यो थ्रोम्बसभित्र चाहिँ सानो सानो एब्सेसहरू चाहिँ फर्मेसन हुन थाल्छ। अनि पार्सियल कम्प्लिट भेसल्स अक्लुजन, जुन कुरा मैले अघि नै फिगरमा पनि देखाइसकेको छु। रिड्युस डिस्टल ब्लड फ्लो, जहाँ अब्स्ट्रक्सन भयो त्यसको डिस्टल साइडमा चाहिँ ब्लड फ्लो कट अफ हुने भयो नि त। अनि टिस्यु इस्चेमिया हुने भयो हैन। इस्चेमिया भइसकेपछि क्लाउडिकेसन हुन्छ, रेस्ट पेन हुन्छ, अल्सर हुन्छ र ग्याङ्ग्रिन हुन्छ। यति कुराहरू चाहिँ देखिन आउँछ। जुन मैले अलिकति फिगरमा पनि देखाउन खोजेको छु प्याथोफिजियोलोजीलाई हैन। जब हाम्रो शरीरमा जहाँनिर प्रब्लम भयो नि हैन, त्यो प्रब्लम भइसके पछाडि के हुन्छ भने त्यहाँ चाहिँ अक्सिजन सप्लाई कम हुन्छ। अक्सिजन सप्लाई कम भइसकेपछि यो जुन स्किनको कलरमा चेन्जेस आउँछ, येलोइस हुन्छ र बिस्तारै यो एडभान्स हुँदै गयो, यो प्रोग्रेस हुँदै गयो भने यो येलोइसबाट चाहिँ ब्लुई डिस्कलरेसनमा चेन्जेस हुन्छ र ब्लुई डिस्कलरेसनमा चाहिँ एकदम इस्चेमिक स्टेजमा पुगिसकेपछि त्यहाँनिर चाहिँ के पनि हुने भयो, अल्सरहरू पनि हुन थाल्छ है, यहाँका अल्सर फर्मेसन पनि हुन्छ। यसरी चाहिँ हाम्रो स्किनमा जहाँनिर चाहिँ आर्टरी अक्लुड भएको छ त्यसको डिस्टल साइडमा स्किन चेन्जेसहरू आउँछ भन्ने कुरा चाहिँ मैले यो इमेजबाट देखाउन खोजेको हो। अब क्रोनिक स्टेज भयो भने के हुन्छ भने पर्सिस्टेन्स इन्फ्लामेसन भइरहेको हुन्छ, अर्गनाइज थ्रोम्बस हुन्छ र fibrosis of the vessels wall हुने भयो हैन। Permanent cell occlusion, permanent occlusion हुने भयो, कोल्याटरल फर्मेसन हुने भयो। यसलाई चाहिँ कर्क स्क्रु प्याटर्न भनिन्छ हैन। यसमा यो कोल्याटरलमा चाहिँ सहायक आर्टरीहरू चाहिँ फर्मेसन हुन्छ, किनभने ब्लड सप्लाई गर्नु पर्यो नि त। अनि क्रोनिक इस्चिमिया हुने भयो। यो चाहिँ क्रोनिक स्टेजमा के हुन्छ भन्ने कुरा चाहिँ मैले अलिकति फ्लो डायग्राममा देखाएको यो चाहिँ तपाईँहरूलाई। जस्तै यो कर्क स्क्रु प्याटर्नमा चाहिँ हेर्नुहोस् त, यहाँ इमेजमा देख्न सक्नुहुन्छ यो रोल भएको छ नि, जुन मैले एरोले इन्डिकेट गरेको छु, यो चाहिँ कर्क स्क्रु प्याटर्न हो। यो एन्जियोग्राममा देखिएको कुराहरू चाहिँ भयो। अब क्लिनिकल फिचर हेरौँ हैन। बर्जेस डिजिजको क्लिनिकल फिचर यो चाहिँ अर्ली सिम्टममा के हुन्छ त भन्दा कोल्ड सेन्सिटिभिटी हुने भयो, एकदम चिसो सहन नसक्ने। अनि रेनोड लाइक फिनोमिना भनेको चाहिँ कस्तो हुन्छ भने कोल्डमा जाँदाखेरि हाम्रो स्किन कोल्डले भयो हैन, अनि स्ट्रेसले चाहिँ हाम्रो स्किनमा एकदम चेन्जेस आउने, एकदम व्हाइट हुने है, पछि रेडहरू हुँदै जाने, त्यसलाई चाहिँ हामी रेनोड लाइक फिनोमिना भन्छौँ। अनि burning pain in the feet, अनि इन्टरमिटेन्ट क्लाउडिकेसन भनेको यो चाहिँ फुट आर्च पेन हुन्छ, जुन मैले यहाँ फिगरमा पनि फुट आर्च देखाउन खोजेको छु तपाईँहरूलाई हैन। यसरी यो एरियामा चाहिँ पेन हुन्छ, यहाँ जुन मैले यहाँ इन्डिकेट गरेको छु। अब इन्टरमिटेन्ट क्लाउडिकेसन भनेको चाहिँ हिँड्दाखेरि चाहिँ पेन स्टार्ट हुन्छ हैन, र आराम गर्दाखेरि चाहिँ पेन चाहिँ रिलिफ हुन्छ है। अब क्लिनिकल फिचरकै कन्टिन्युएसनमा प्रोग्रेसिभ भयो भने चाहिँ के हुन्छ त? रेस्ट पेन, अघि नै चाहिँ इन्टरमिडिएट क्लाउडिकेसन थियो, हिँड्दा मात्रै दुख्थ्यो, कति बेला दुख्ने कति बेला छोड्ने हुन्थ्यो भने अब डिजिज प्रोग्रेस हुँदै गयो भने रेस्ट पेन, बसेको बेलामा पनि दुख्छ, स्पेसली नाइटमा, नमनेस होइन, थाहा नहुने, कुनै केही थाहा नहुने, लाटो भन्छौँ नि हामी हो, अनि प्यारेस्थेसिया है। त्यसपछि एडभान्स स्टेजमा गएर डिजिटल इस्चिमिया हुन्छ, अनि ulcer on toes, finger, gangrene formation हुन्छ। हेर्नुहोस् त, ब्ल्याक डिस्कलोरेसन हुन्छ है, यहाँ मैले जुन फिगरबाट पनि देखाएको छु। अब क्यारेक्टरिस्टिक साइनमा चाहिँ क्लाउडिकेसन भनेको foot or calf pain while walking, यो अघि नै मैले relief by rest, rest pain severe at night, relief by hanging the leg down होइन, खुट्टा झुन्नाएर बस्दाखेरि चाहिँ आराम हुन्छ पेन। अनि इस्चिमिक अल्सर पेनफुल हुन्छ, लोकेटेड अन टोज अर फिङ्गरमा हुन्छ, सुपरफिसियल थ्रोम्बोफ्लेबाइटिस जुन चाहिँ माइग्रेटरी हुन्छ, यदि खुट्टामा छ भने त्यो चाहिँ हातमा पनि देखिएको हुन्छ, र tender nodules along the vein है।
अनि इन्भेस्टिगेसन के गर्ने त भन्दा हामीले डप्लर अल्ट्रासाउन्ड गर्छौँ। त्यसमा डिक्रिज डिस्टल ब्लड फ्लो, जहाँनिर अब्स्ट्रक्टेड भएको छ, अक्लुडेड भएको छ, त्यसको डिस्टलमा चाहिँ ब्लड फ्लो कम हुने भयो, पल्सेसनहरू फिल नहुने भयो, होइन? अनि एन्जियोग्राफी भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड भयो यसको। र एन्जियोग्राफी गर्दाखेरि क्यारेक्टरिस्टिक फाइन्डिङमा चाहिँ के हुन्छ भने सेगमेन्टल अक्लुजन हुन्छ, डिस्टल भेसल इन्भल्भमेन्ट हुन्छ, नर्मल प्रोक्सिमल आर्टरिज हुन्छ, होइन? जहाँ अक्लुड भएको छ त्यसको प्रोक्सिमल चाहिँ नर्मल हुने भयो, डिस्टलमा चाहिँ भेसल्स इन्भल्भमेन्ट, ब्लड सप्लाई नहुने भयो, अनि सेगमेन्टल अक्लुजन हुने भयो है। यो चाहिँ सेगमेन्ट सेगमेन्ट गरेर अक्लुड हुने भयो। अनि कर्क स्क्रु कोल्याटरल हुन्छ, जुन कुरा मैले अघि नै भनिसकेको छु यहाँ फिगरमा, त्यही फिगर, होइन? कर्क स्क्रु इमेज चाहिँ यस्तो खालको हुन्छ, जसमा चाहिँ कोल्याटरल भेनहरू फर्मेसन भएको हुन्छ ब्लड सप्लाई गर्नको लागि। त्यस पछाडि आएर हामी डायग्नोस्टिक क्राइटेरियामा यो र सियानियो क्राइटेरिया भनेर चाहिँ एउटा जापानिज भास्कुलर सर्जनको नामबाट राखिएको रहेछ। यसमा पाँचवटा कुरा छ। पाँचवटा कुरामा चाहिँ पाँचवटै प्रेजेन्ट हुनुपर्छ जुन यो बर्जर्स डिजिज डायग्नोसिस गर्नलाई भन्ने कुरा रहेछ। जस्तै हिस्ट्री अफ स्मोकिङ हुनै पर्ने रहेछ, अनसेट बिफोर एज 50 हुनै पर्यो, इन्फ्रा पप्लिटियल आर्टरी अक्लुजन भनेको चाहिँ इन्फ्रा पप्लिटियल भनेको जुन हाम्रो यो घुँडाको पछाडिको आर्टरीहरू हुन्छ, त्यसमा स्पेसली तिनवटा आर्टरी, एउटा चाहिँ anterior tibial artery, posterior tibial artery र पेरोनियल आर्टरी चाहिँ इन्भल्भ भएको हुनै पर्ने भयो र upper limb involvement or phlebitis हुनु पर्यो। नो अदर एथेरोस्क्लेरोटिक रिस्क फ्याक्टरमा चाहिँ जस्तै डायबिटिज हुनु भएन, हाइपरटेन्सन हुनु भएन, हाइपरलिपिडिमिया हुनु भएन र अटो इम्युन डिजिज हुनु भएन। यति कन्डिसन छ भने चाहिँ हामी यो बर्जर डिजिज हो भनेर चाहिँ डायग्नोसिस गर्न सकिँदो रहेछ। अनि अब यसको म्यानेजमेन्टको लागि complete smoking cessation most important अनि only proven effective treatment। Effective ट्रिटमेन्टको लागि चाहिँ कम्प्लिटली स्मोकिङ सेसेसन गर्नै पर्छ। Even one cigarette can worsen the disease। Nicotine replacement therapy avoided if possible, होइन? अब कसैले छोड्न गाह्रो हुन्छ भने निकोटिन रिप्लेसमेन्ट थेरापी पनि गर्न सकिन्छ। अब यसको मेडिकल ट्रिटमेन्ट हेरौँ। मेडिकल ट्रिटमेन्टमा ड्रग र पर्पोज यहाँ मैले यसरी अलिकति देखाउन खोजेको छु। भासोडाइलेटरमा निफिडिपिन दिने। निफिडिपिनले चाहिँ इम्प्रुभ ब्लड फ्लो, होइन? अब भासोडाइलेटर एन्टिहाइपरटेन्सिभ ड्रगहरू त अरू पनि छन्, तर यसमा निफिडिपिनै किन चलाएको भने निफिडिपिनले चाहिँ स्मल ब्लड भेसल्सहरूलाई डाइलेट गर्नको लागि हेल्प गर्छ। त्यही भएर यो बर्जर डिजिजमा निफिडिपिन चाहिँ सुइटेबल छ। र प्रोस्टाग्ल्यान्डिन एनालोगसमा चाहिँ रिड्युस इस्केमिक पेन भयो। अनि एन्टिप्लेटलेट, अघि नै मैले भनेको थिएँ, थ्रोम्बस फर्मेसन हुन्छ। अब त्यसलाई चाहिँ थ्रोम्बस फर्मेसनलाई चाहिँ यसले प्रिभेन्ट गर्ने भयो। एनाल्जेसिक चाहिँ पेन किलरको लागि नै दिने भयो। अनि यो पेन्टोक्सिफाइलिन भनेको छ, यसले चाहिँ इम्प्रुभ आरबिसी फ्लेक्सिबिलिटीलाई हेल्प गर्ने भयो। त्यसपछि सर्जिकल, अब मेडिकलले भएन भने हामी सर्जिकल म्यानेजमेन्टतिर जानुपर्छ। अब के के रहेछ है त? र सिम्प्याथेक्टोमी भन्ने सर्जरी गरिँदो रहेछ। यो सिम्प्याथेक्टोमी चाहिँ किन गरिन्छ भन्दा सिम्प्याथेटिक नर्भस सिस्टम स्टिमुलेसन भयो भने चाहिँ भासो कन्स्ट्रिक्सन हुन्छ। त्यो अझै झन् बर्जर्स डिजिजमा भासो कन्स्ट्रिक्सन भइरहेछ भने यो सिम्प्याथेटिक सिस्टमले अझै भासो कन्स्ट्रिक्सन गर्ने भएको भएर त्यो डिजिजमा चाहिँ सिम्प्याथेक्टोमी गरिन्छ। अब यसमा चाहिँ यसको एउटा चाहिँ रिड्युस पेनको लागि अनि ब्लड फ्लो इम्प्रुभ गर्नको लागि भनेर छ। हेर्नुहोस् त, मैले यहाँ फिगरमा पनि देखाएको छु। र सिम्प्याथेटिक चेन पार्ट र part of sympathetic nervous system भनेर यो अलिकति देखाउन खोजेको मैले, होइन? त्यसपछि आएर यो पनि यो चाहिँ लम्बर रिजनमा, लम्बर रिजनको देखाउन खोजेको, होइन? अब कस्तो छ भने हाम्रो लोवर लिम्बमा छ भने चाहिँ हामी लम्बर सिम्प्याथेक्टोमी गर्ने भयो, अप्पर छ भने थोरासिक सिम्प्याथेक्टोमी गर्ने भयो। र अर्को केमिकल सिम्प्याथेक्टोमी भन्ने पनि हुँदो रहेछ, जसमा चाहिँ नर्भलाई सर्जरी नगरिकन केमिकलले नै डिस्ट्रोय गर्न सकिँदो रहेछ। अब बाइपास सर्जरी पनि गर्न सकिन्छ, rarely possible distal vessels affected छ भने। र एम्पुटेसन, होइन? अब सबै गर्दा पनि भएन, ग्याङ्ग्रिन छ, कामै नलाग्ने छ भने चाहिँ अब्स्ट्रक्टेड भएको डिस्टल पोर्सन चाहिँ के गर्नुपर्ने भयो? जुन ग्याङ्ग्रिन भएको छ त्यसलाई एम्पुट गर्नुपर्ने हुन्छ। मैले यहाँ फिगर पनि अलिकति देखाएको छु एम्पुटेसनको है। र त्यसपछि प्रोग्नोसिसलाई हेर्नुपर्दा good if smoking stop early, poor if continues smoking, high amputation rate if अनट्रिटेडको कुराहरू छ।
मैले अलिकति यो बर्जर डिजिज र एथेरोस्क्लेरोसिसमा तपाईँहरूलाई सजिलो होस् भनेर नाइस टु नोको लागि यो कुराहरू पनि राखिदिएको छु। एज होइन र फिचर बर्जर्स डिजिज र एथेरोस्क्लेरोसिसको, जस्तै एज छ भने एजमा चाहिँ यङ होइन, ओल्डरलाई हुने भयो एथेरोस्क्लेरोसिस। कजेसमा चाहिँ टोब्याको, इम्युन रियाक्सनको कुराहरू छ। अनि यता चाहिँ एथेरोस्क्लेरोसिसको कजेसमा लिपिड प्लाकहरूको कुरा छ। भेसल साइजमा स्मल एन्ड मिडियम छ, तर एथेरोस्क्लेरोसिस भनेको लार्ज र मिडियममा हुन्छ। इन्फ्लामेसन चाहिँ बर्जर्समा प्रेजेन्ट हुन्छ भने यसमा मिनिमल मात्रै हुन्छ। प्रोक्सिमल भेसल्स यसमा चाहिँ नर्मल हुन्छ भने यो एथेरोस्क्लेरोसिसमा चाहिँ प्रोक्सिमल पनि एफेक्टेड भएको हुन्छ है। अब यसको कम्प्लिकेसनमा, बर्जर डिजिजको कम्प्लिकेसनमा डिजिटल ग्याङ्ग्रिन हुने भयो होइन, औँलाहरू, त्यसपछि आएर क्रोनिक पेन हुने भयो, इन्फेक्सन हुने भयो, सेप्सिस, एडभान्स केसेसमा चाहिँ सेप्सिस पनि हुनसक्छ। अब मैले एमसिक्युज पनि राखेको छु होइन, तपाईँहरूलाई सजिलो होस् भनेर केही एमसिक्युज पनि राखेको छु। र Buerger disease primarily affect which vessels? Large arteries only, small and medium arteries, large vein only र क्यापिलरिज ओन्ली है। तपाईँहरू गेस गर्दै गर्नु, म अर्को क्वेसन पढ्छु। The most important risk factor for Buerger disease is diabetes, hypertension, smoking र हाइपरलिपिडिमिया। सायद तपाईँहरूले गेस गर्नुभयो होला है। स्मल मिडियम आर्टरिज वानको र टूको एन्सर के रहेछ हेरौँ त, स्मोकिङ है। यो त तपाईँहरूले सक्नुहुन्छ, मलाई थाहा छ। अब typical age group affect in the Buerger disease है, मैले भनिसकेको छु अघि, तपाईँहरूलाई थाहा हुन्छ। Characteristic angiographic finding in the Buerger's disease, यो फिगर देखाइसकेपछि पनि तपाईँहरूलाई याद भयो होला। हेरौँ है त अब एन्सर हेर्नुहोस् त, 20 to 45 years भयो। अब यसको त भनिहाल्नुहुन्छ, कर्कस्क्रु कोल्याटरल फर्मेसन हुन्छ। त्यसपछि क्वेसन नम्बर 5मा which of the following is preserved in Buerger's disease? Internal elastic lamina, tunica media, intima, endothelium है। र Sciarrone criteria include all except छ, हेर्नुहोस् है साथीहरू, यहाँ एक्सेप्ट छ। Smoking history, onset before 50 years, diabetes mellitus र इन्फ्रा पप्लिटियल आर्टरी अक्लुजन। मेरो विचारमा यो पनि तपाईँहरूले मिलाउनुहुन्छ है। इन्टरनल इलास्टिक ल्यामिना। त्यस पछाडि आयो एन्सर, यसको के रहेछ त? क्वेसन नम्बर 6को एन्सर सी, डायबिटिज मलाइटस। एक्सेप्ट भनेको छ नि, मैले अघि कुन कुन हुनु हुँदैन भनेर राखेको थिएँ नि त। क्वेसन नम्बर 7मा most effective treatment of the Buerger's disease, हेर्नुहोस् त के रहेछ? एस्पिरिन हो कि बाइपास सर्जरी हो कि स्मोकिङ सेसेसन हो कि स्टेरोइड? यो कुरा पनि मैले अघि भनिसकेको छु। Buerger disease is also known as, यो पनि सक्नुहुन्छ है। अप्सन एमा ताकायासु आर्टराइटिस हो कि पोलिआर्टराइटिस नोडोजा हो कि थ्रोम्बोएन्जाइटिस अब्लिटिरान्ट हो कि टेम्पोरल आर्टराइटिस हो? सक्नुहुन्छ है यो पनि। हेर्नुहोस् त, क्वेसन नम्बर 7को सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको स्मोकिङ सेसेसन के रहेछ त? अप्सन नम्बर सी होइन। क्वेसन नम्बर 8को कुन चाहिँ रहेछ अप्सन हेरौँ है त। अप्सन नम्बर सी, थ्रोम्बोएन्जाइटिस अब्लिटिरान्ट। मैले सुरुमा अगाडिको स्लाइडमा टाओ भनेर राखेको थिएँ नि त। क्वेसन नम्बर 9मा which symptom appear first? Gangrene, claudication, stroke र एमआई। यो धेरै आउँछ है साथीहरू क्वेसनमा। त्यसपछि माइग्रेटरी सुपरफिसियल थ्रोम्बोफ्लेबाइटिस is के हो यो? Rare, common feature, not seen only in the diabetes है। क्लाउडिकेसन अनि कमन फिचर हो नि त यो माइग्रेटरी सुपरफिसियल थ्रोम्बोफ्लेबाइटिस, यो जुन कुरा चाहिँ क्राइटेरियामा पनि छ। Buerger disease differ from atherosclerosis because it affect elderly, involve lipid plaque, is inflammatory and non-atherosclerotic, affect coronary arteries. Guess गर्नुहोस् है, is inflammatory and non-atherosclerotic. Question number 12, main pathological finding in acute stage भनेको फ्याटी स्ट्रिक हो कि neutrophilic thrombus with micro abscess हो कि अनि क्याल्सिफिकेसन हो कि फाइब्रस क्याप हो? मेरो विचारमा सक्नुहुन्छ तपाईँहरूले यो होइन। Neutrophilic thrombus with micro abscess formation हुन्छ भनेर जुन कुरा मैले अघि नै भनिसकेको थिएँ है। सबैजनालाई यो मेरो भिडियो राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला यो बर्जर डिजिजको बारेमा, र अरूहरूलाई पनि थाहा पाउनको लागि सेयर गरिदिनु होला। र सबैजनालाई धेरै धेरै धन्यवाद।